प्रतिपक्ष नेकपा माओवादी केन्द्रले सरकार असफल भइसकेको निष्कर्ष निकालेको छ। बिहिबार बसेको माओवादी स्थायी कमिटी बैठकले सरकार असफल र उल्टो बाटोमा रहेको निष्कर्ष निकालेको हो। काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देशीय सहकारी संस्थाको रकम अपचलन बारेको अनुसन्धान सकेर प्रहरीले प्रतिवेदन बुझाएको छ। अनुसन्धानबाट रासोपा सभापति रवि लामिछाने सहित 44 जनालाई प्रतिवादी बनाउनु पर्ने राय सहितको प्रतिवेदन बुझाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी 20 र 21 गते बस्ने केन्द्रीय समिति बैठकका लागि एजेन्डा तय गरेको छ। काठमाडौँको स्वयम्भू स्टार ब्याङ्क्वेटमा बस्ने बैठकमा सहकारी अध्यादेशबारे पनि छलफल हुने भएको छ। डाक्टर सीके राउत अध्यक्ष रहेको जनमत पार्टी र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टीबीच एकता हुने भएको छ। एकताको विषयमा अध्यक्षद्वय राउत र चौधरीबीच छलफल भइरहेको छ। कार्तिक 23 गतेदेखि सुरु भएको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नतिको काम 34% सकिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार पार्किङ एप्रोनको 48%, ट्याक्सीवेको निर्माण 32%, ह्याङ्गर एप्रोनको निर्माण 23% निर्माण सकिएको छ। स्वर्णलक्ष्मी सहकारीमा प्रतिवादीहरूबाट 1,19,49,21,270 रुपैयाँ बिगो दावी गर्नुपर्ने राय प्रहरीले दिएको छ। त्यसमध्ये लामिछानेले करिब 6 करोड रुपैयाँ हिनामिना गरेको आरोप लगाइएको छ। नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौलाले अहिलेको सरकार आफ्नो पार्टीको बलमा रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले प्रधानमन्त्री केपी शर्मा ओली कांग्रेसकै बलमा सरकारमा रहेको जिकिर गरेका छन्। नेकपा एमालेको सचिवालय बैठकले सरकारले गरिरहेको काम पर्याप्त नभएको निष्कर्ष निकालेको छ। केन्द्रीय मुख्यालय च्यासोमा बसेको 43औं सचिवालय बैठकले सरकारलाई अझ गति बढाउन सुझाव दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नुवाकोटको सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याउन सरकारको ध्यानाकर्षण गराएका छन्। सेरा दरबार जग्गा प्रकरणको निष्पक्ष छानबिन गरी दोषीलाई कारवाही गर्न चाहेको खण्डमा सरकारलाई सहयोग गर्न तयार रहेको बताएका हुन्। नेकपा माओवादी केन्द्रले संविधान संशोधन भन्दा संविधान कार्यान्वयन अहिलेको आवश्यकता भएको बताएको छ। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बिहिबार बसेको स्थायी समितिको बैठकले संविधान संशोधन नै गर्ने हो भने जनतालाई अझ अधिकार सम्पन्न बनाउने गरी अघि बढ्नुपर्ने निष्कर्ष निकालेको हो। नेकपा माओवादी केन्द्रले सहकारी ठगी प्रकरणमा जोडिएका कांग्रेस उपसभापति धनराज गुरुङलाई उन्मुक्ति दिएको प्रति आपत्ति जनाएको छ। स्थायी कमिटिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले सरकारले भ्रष्टाचारीहरूलाई जोगाएको आरोप लगाए। प्रधानमन्त्री केपी शर्मा ओलीले आधुनिक र समृद्ध नेपाल निर्माणका लागि संस्कृत शिक्षाको उन्नयनले महत्त्वपूर्ण भूमिका खेल्ने बताएका छन्। नेपाल संस्कृत विश्वविद्यालयको 77औं सभा बैठकमा सम्बोधन गर्दै कुलपति ओलीले संस्कृतले समाजको विकासको सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकाले विज्ञानसँग जोड्दै यसको संरक्षण, खोज र अनुसन्धानमा सरकारले ध्यान दिने बताएका हुन्। सरकारको जमिन कुनै व्यक्तिले गैर कानुनी रूपले व्यक्तिको नाममा हाल्ने कार्यमा जो कोही संलग्न भए पनि कानुनको दायरामा ल्याउनु पर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जिकिर गरेका छन्। ललिता निवासको सयौं रोपनी जग्गा सरकारको नाममा फिर्ता ल्याइए जस्तै सेरा दरबारको जग्गा सरकारको नाममा फिर्ता ल्याएको खण्डमा सरकारलाई सहयोग मात्र नभई धन्यवाद दिने बताएका हुन्। गृहमन्त्री रमेश लेखकले सेरा दरबार प्रकरणका दोषीलाई कारवाही गर्ने बताएका छन्। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बिहिबारको बैठकमा उठेको प्रश्नमा जवाब दिँदै उनले यस्तो बताएका हुन्। सो प्रकरणमा सरकारले गम्भीरतापूर्वक अनुसन्धान गरिरहेको उनको भनाइ छ। विधेयक कानुन निर्माण सहजीकरण कार्यदलले समितिमा विचाराधीन विधेयकलाई छिटो पारित गर्न फोकल पर्सन तोक्ने निर्णय गरेको छ। बिहिबार सिंहदरबारमा बसेको विधेयक कानुन निर्माण सहजीकरण कार्यदलले सो निर्णय गरेको हो। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले संसदीय समितिहरूमा विचाराधीन विधेयकहरूको बारेमा नेपाली कांग्रेस र एमालेको तर्फबाट सम्बन्धित समितिमा रहेका सदस्यहरूसँग छलफलहरू गरिरहेको बताएका छन्। विधेयकलाई चाँडै समितिबाट पारित गर्ने गरी अघि बढ्न आग्रह गरिएको र फोकल पर्सन सहितको बैठक पुस 24 गते बस्ने जानकारी गराएका छन्। भ्रष्टाचार निवारण ऐन 2059लाई संशोधन गर्न बनेको विधेयक संसदीय समितिबाट पारित भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकबाट उपसमितिले तयार गरेको प्रतिवेदन सहितको संशोधन विधेयक पारित गरेको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले रुग्ण उद्योग सञ्चालनका लागि उच्चस्तरीय कार्यदल गठन गर्ने बताएका छन्। उनले रुग्ण रहेका निजी क्षेत्रका उद्योगका सन्दर्भमा उच्चस्तरीय आयोग बनाउने गरी कार्यदलको प्रस्ताव गरेको जानकारी गराए।
अर्थ मन्त्रालय र उद्योग मन्त्रालय बीच समझदारी गरेर कार्यदलको प्रस्ताव गरेको र छिट्टै मन्त्री परिषद बैठकमा प्रवेश गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले जानकारी दिएका छन्। संस्थानको हकमा पूर्ववर्ती सरकारले निजीकरण इकाइमा प्रवेश गराएको विषयलाई कार्यान्वयन गर्न मन्त्रालय अघि बढेको उनले बताए। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीहरूको उपस्थितिमा भ्रष्टाचारका फाइल खोल्न बाँकी फाइलहरूबारे छलफल गर्न प्रस्ताव गरेका छन्। उनले समितिको बैठकमा प्रधानमन्त्री एवं पूर्व प्रधानमन्त्रीलाई आमन्त्रित गरेर भ्रष्टाचारका कुन कुन काण्डको फाइल खोल्ने भन्ने विषयमा छलफल गर्न आवश्यक रहेको बताए। सांसदहरूले प्रकृतिको संरक्षण गर्दै वन क्षेत्रमा रहेका नागरिकको उचित व्यवस्थापनमा सरकारले ध्यान दिनुपर्नेमा जोड दिएका छन्। समितिले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि मन्त्रालयगत छलफल गरिरहेको छ। वन तथा वातावरण मन्त्री ऐन बहादुर साई ठकुरीले मध्यवर्ती क्षेत्र र राष्ट्रिय निकुञ्जको बीचमा रहेका जनताले भोग्दै आएका समस्या समाधानका लागि कानून बाधक बनेको बताएका छन्। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि मन्त्रालयगत छलफलमा सहभागी मन्त्री ठकुरीले मध्यवर्ती र निकुञ्ज क्षेत्रका समस्याहरू समाधान हुने गरी संशोधन गरिनुपर्ने बताएका हुन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले कानूनमा मध्यवर्ती क्षेत्र र संरक्षित क्षेत्रको परिभाषा प्रष्ट नभएको कारणले आम नागरिकलाई समस्या भएको बताएका छन्। उनले वन मन्त्रालयले ल्याउन लागेको ऐनमा यी समस्याहरूलाई समाधान गर्ने गरी ऐन ल्याउनु पर्नेमा जोड दिएका छन्। भाइरल बाल गायक सचिन परियारको निधन भएको छ। महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा उपचारको क्रममा बिहिबार बिहान 10 बजे उनको निधन भएको हो। स्वास्थ्य अवस्थामा समस्या आएपछि बुधबार सचिनलाई अस्पताल भर्ना गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले बाल गायक सचिन परियारको निधनप्रति दुःख व्यक्त गरेका छन्। प्रतिभाशाली बालकमाथि पारिवारिक बेमेल र सामाजिक सञ्जालको भाइरल प्रवृत्तिले असर पुर्याएको भन्दै सामाजिक सम्बन्धमा संवेदनशील विषयमा सजग भएर मात्र प्रतिक्रिया दिन सुझाव दिएका छन्। नेपालको पहिलो महिला राजदूत बिन्देश्वरी शाहको निधन भएको छ। उनको बिहिबार बिहान 92 वर्षको उमेरमा निधन भएको हो। सन् 1959मा शाखा अधिकृतबाट परराष्ट्र सेवा प्रवेश गरेकी शाह भारतका लागि नेपाली राजदूत भएकी थिइन्। कोशी प्रदेश सरकारले सङ्कटग्रस्त सहकारीको व्यवस्थापनमा चासो दिएको छ। तिनको व्यवस्थापन गर्ने उद्देश्यले प्रदेश मन्त्री परिषदले समिति गठनको निर्णय गरेको छ। आन्तरिक मामिला तथा कानून मन्त्री रेवती रमण भण्डारीले सङ्कटग्रस्त सहकारीको व्यवस्थापन समिति गठन र त्यसको काम, कर्तव्य तथा अधिकार टुङ्ग्याउने गरी निर्णय गरिएको जानकारी दिए। ग्लोबल आइएमई बैंक 19 वर्षमा प्रवेश गरेको छ। 18औं वार्षिकोत्सवको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बैंकका अध्यक्ष चन्द्रप्रसाद ढकालले सबैले मेहनत गरेर केही समयभित्रै सबै प्यारामिटरमा ग्लोबल आइएमई बैंक देशकै अब्बल बैंक बन्ने दावी गरे। सिन्धुपाल्चोकको माझीटार केन्द्रबिन्दु भएर भूकम्प गएको छ। बिहिबार अपराह्न 1:02 जाँदा 4.8 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। नेपाली कांग्रेसको भ्रातृ संगठन नेपाल लोकतान्त्रिक खेलकुद संघले स्वर्गीय नेताहरूको सम्मानमा विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना गर्ने भएको छ। बीपी कोइराला, गणेशमान सिंहदेखि दुर्गानन्द झासम्मका 36 नेताहरूको सम्मानमा फुटबल लगायत विभिन्न खेलकुद प्रतियोगिताहरू आयोजना गरेको जनाइएको हो। काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपति नियुक्तिका लागि दरखास्त माग गरिएको छ। केयुका पूर्व उपकुलपति प्राध्यापक डाक्टर सुरेश राज शर्माको संयोजकत्वमा रहेको समितिले उपकुलपतिका लागि दरखास्त हाल्न सार्वजनिक सूचना निकालेको हो। उपकुलपतिका लागि दरखास्त माग। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले प्रदेश सरकारले आर्थिक ऐनमा संशोधन गर्दा मनोरञ्जन शीर्षकबाट प्राप्त हुने राजस्व घटेको बताएका छन्। बिहिबार बसेको आर्थिक वर्ष 2080-81 को लेखा परीक्षणको प्रवेश बैठकमा महानगरलाई 23,30,000 रुपैयाँ राजस्व घटेको उनले बताए। कुष्ठरोगको उच्च जोखिममा बाँके जिल्ला रहेको छ। एक वर्षको अवधिमा बाँकेमा मात्रै 84 जना नयाँ कुष्ठरोगी पहिचान भएका छन्। चिकित्सा शिक्षाको स्नातकोत्तर तह पीजी गर्ने आवश्यक चिकित्सकहरूको निर्वाह भत्ता सरकारी सरह गर्नुपर्ने विषयमा देशभरका अस्पताल तथा शिक्षण संस्थाहरूबाट ऐक्यबद्धता जनाउने क्रम बढ्दो रहेको छ। ऐक्यबद्धता जनाउनेमा सरकारी प्रतिष्ठानका आवश्यक चिकित्सकहरूको संस्थानदेखि निजी मेडिकल कलेजहरूका आवश्यक चिकित्सकहरू समेत रहेका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पर्यटन क्षेत्रको समृद्धिका लागि निजी क्षेत्र अघि बढ्नुपर्ने बताएका छन्। पर्यटन क्षेत्रका समस्यादेखि एयरलाइन्ससम्मका समस्या हल गर्नका लागि बृहत रूपमा छलफल गर्ने जनाउँदै निजी क्षेत्रको साथ र सहयोगका लागि उनले अनुरोध समेत गरेका छन्। नेपाल स्टक एक्सचेन्ज परिसूचक बिहिबार 4.63 अङ्कले बढेको छ। नेप्सेमा कारोबार हुने यो साताको अन्तिम दिन बिहिबार नेप्से परिसूचक 4.63 अङ्कले बढेर 2586.23 बिन्दुमा पुगेको हो।
बिहिबार सुनको भाव 500 रुपैयाँले बढेको छ। सुनको भाव बिहिबार 500 रुपैयाँले बढेर तोलाको 1,51,500 रुपैयाँमा कारोबार भएको थियो। नेपालको होटल उद्योगमा 5.5 खर्ब स्थायी लगानी रहेको तथ्याङ्क सार्वजनिक भएको छ। तथ्याङ्क अनुसार होटल उद्योगमा 10.5 अर्ब रुपैयाँभन्दा बढी विदेशी लगानी रहेको पाइएको छ। बुद्ध एयरको उडानको क्रममा आपतकालीन ढोका खोलेका दुई यात्रुलाई जरिवाना तिराइएको छ। विमानको आपतकालीन ढोका खोलेका दुई यात्रुलाई 1-1 लाख रुपैयाँ जरिवाना तिराइएको हो। 5 अर्ब रुपैयाँको लागतको 12 विसे लामा बगर प्रसारण लाइन बनाइने भएको छ। प्रसारण लाइन सरकार र निजी क्षेत्र मिलेर बनाउने भएका छन्। टोखा नगरपालिकाको आयोजनामा दोस्रो बागमती प्रदेश स्तरीय खुला तेक्वान्दो लिग शुक्रबारदेखि हुने भएको छ। लिगमा पुरुष महिलामा समान 5-5 गरी 10 तौल समूहका प्रतिस्पर्धा हुनेछन्। जिल्ला फुटबल संघ सुर्खेतका अध्यक्ष रविन्द्र चन्द ठकुरीलाई बर्खास्तीको मागसहित अविश्वासको प्रस्ताव दर्ता गरिएको छ। विधान विपरीत चन्दले मनोमानी ढंगले संस्था चलाएको र बिना कारण क्लबलाई कारवाही गर्ने जस्ता कार्य गरेको भन्दै 14 क्लबले बर्खास्तीको माग गरेका हुन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ NNIPA को आयोजनामा हुने NNIPA sports अवार्डको तयारी पूरा भएको छ। 19औं संस्करण अवार्ड वितरण कार्यक्रम शनिबार काठमाडौँको तारकेश्वर नगरपालिका स्थित मनमैजू मन्दिरमा हुने खेलाडी संघले जनाएको छ। Jai trophy men's elite cup cricket प्रतियोगिताका लागि बागमती प्रदेशको टोली घोषणा भएको छ। बागमती प्रदेश क्रिकेट संघले बिहिबार नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान सन्दीप लामिछानेको कप्तानीमा 15 सदस्यीय अन्तिम टोलीको घोषणा गरेको हो। पाकिस्तानको लाहोर विश्वको सबैभन्दा प्रदूषित सहरमा सूचीकृत भएको छ। गत महिनामा धुवाका कारण 18,86,586 जना बिरामी परेको तथ्याङ्क पनि सार्वजनिक भएको छ। अमेरिकाको लस भेगासमा रहेको ट्रम्प होटल अगाडि टेस्ला साइबर ट्रकमा विस्फोट भएको छ। विस्फोटको घटनामा चालकको ज्यान जानुका साथै अरू 7 जना घाइते भएका छन्। युरोपेली देश मोन्टेग्रोको दक्षिणीमा भएको गोलीकाण्डमा 10 जनाको मृत्यु भएको छ। सरकारद्वारा बिहिबारदेखि 3 दिने राष्ट्रिय शोकको घोषणा गरिएको छ। सन् 2024मा चिनिया गाडी निर्माता कम्पनी BYDले 42 लाख वटाभन्दा धेरै कार बिक्री गरेको छ। विद्युतीय गाडीको बिक्रीमा BYDले अमेरिकी कम्पनी टेस्लालाई उछिन्ने अवस्था आएको छ। इजरायलले दक्षिण गाजामा गरेको आक्रमणमा कम्तीमा 11 जना प्यालेस्टिनीको ज्यान गएको छ। मृत्यु हुनेमा गाजामा हमासद्वारा सञ्चालित प्रहरी बलका प्रमुख पनि रहेको बताइएको छ। र सन् 2024मा 100 भन्दा धेरै देशमा निर्वाचन भएको छ। निर्वाचनमा 80% देशमा सत्तारूढ दल र राष्ट्रपति पराजित भएका छन्।